जस्तो एउटा राम्रो पपुलर सिङ्गर, एउटा एकदमै राम्रो खारिएको सिङ्गर हुनलाई सङ्गीत साधना गर्नु जरुर छ, अर्थात् क्लासिकल शास्त्रीय सङ्गीत सिक्न कतिको जरुर ठान्नुहुन्छ हजुरले?
एकदमै जरुरी छ, किनभने सङ्गीत सिकाइ मात्र होइन, गीत गाउने मात्रै, गीत भनेको गायन मात्रै, प्रस्तुति गर्नु, नाच्नु, अरूलाई नचाउनु मात्रै पनि होइन।
हो।
सङ्गीत भनेको आफैमा संस्कार पनि हो।
हो।
सङ्गीतले सबैको पीडा बोलेको हुनुपर्छ, संस्कार बोलेको हुनुपर्छ। सङ्गीतले के सिकाउँछ भने घमण्ड त्याग्न सिकाउँछ
हो। हो।
र आफ्नो ओरिजिनल चिज के हो, मभित्र भएका कमजोरीहरू, सुरको कुरा कमजोरी, तालको कमजोरी, अनि लयको कमजोरी, आफूभित्र गायन कुराहरू कमजोरी, आफूभित्र कमजोरी पत्ता लगाइयो भने अहम बढ्दैन, घमण्ड बढ्दैन र त्यसले झन् आफूलाई महान बनाउँदै जान्छ।
ए ओके। ओहो। ए अँ अँ अह
सुरको ज्ञान हुन्छ, तालको ज्ञान हुन्छ, अनि सङ्गीतसँग डराउँछ, समाजसँग डराउँछ, गुरुहरूसँग डराउँछ त्यो मान्छे गाउन, अनि अटोमेटिकली राम्रो बन्दै जान्छ।
अह भनेपछि सङ्गीत नसिकिकनै चाहिँ सुपर कोही भइरहेका हुन्छन् नि होइन, एक किसिमले चाहिँ गड गिफ्टेड भएकाहरू, नेचुरली एउटा चाहिँ ईश्वरीय then भएकाहरू, त्यो भनेको चाहिँ अब के भन्न सकिन्छ त्यसलाई,
त्यो पनि एउटा अद्भुत कुरा हो, होइन?
पढ्दै नपढिकन विद्वान हुनु जस्तो भन्न मान्न सकिन्छ?
त्यस्तो छ, त्यो अद्भुत कुरा हो, त्यो चाहिँ नेचुरल्ली पनि आउने कुरा।
ए ओके, अपवादमा।
जुनसुकै गायकलाई पनि, कलाकारलाई पनि भगवान्ले दिएन, प्रकृतिले दिनु भएन भने हुँदै हुँदैन।
हो हो।
गायन भनेको पहिला आफ्नो स्वर ओरिजिनल हुनैपर्छ, प्रकृतिले दिएको हुनैपर्छ, त्यसपछि सिकाइ गर्ने हो।
हो हो।
त्यो सिक्नेमा कसैले सिक्ने हो, कसैले नसिक्ने वातावरण पनि मिल्न सक्छ।
हो।
कसैले सिकेको हुन्छ, कसैले नसिकेको हुन्छ। सिकेर नसिकेकोमा केही न केही चेन्ज त हुन्छ, हुन्छ नै, त्यो पक्कै पनि हुन्छ।
हुन्छ पक्कै पनि।
श्रोता दर्शकले आफै अनुभूति गर्नुहुन्छ र सङ्गीतका गायक स्वयं कलाकारले पनि अनुभूति गर्नुहुन्छ नै, त्यो भन्नै पर्दैन।
अह अह सिकेर आउनुभएको चाहिँ राम्रो भन्ने तपाईँको सुझाव हो।
एकदमै राम्रो हो। अब नसिकेको पनि कोही अद्भुत प्रतिभाहरू हुनुहुन्छ, त्यो प्रतिभाहरूले पनि चलिराख्नु भएको छ, राम्रो भइरहेछ, त्यसलाई पनि एकदमै राम्रो मान्नुपर्छ।
अह
त्यो चाहिँ उहाँहरूले सायद सिक्दै पनि हुनुहुन्छ होला, होइन?
अह
त्यो चाहिँ फरक विषय हो,
अह पक्कै पनि। क्लासिकल रूपमा चाहिँ अब शास्त्रीय सङ्गीत एउटा क्लास चढ्ने हिसाबले नभए पनि अब सामान्य साधना त जरुरी नै छ।
जरुरी छ।
यहाँले त सानै उमेरदेखि गाउनुभयो होइन, लगभग कति आफ्नो एजको कति उमेरदेखि गाउन थाल्नुभयो होला, यहाँलाई याद छ?
मैले थाहा पाएसम्म सानै 2-3 क्लास स्कुलमा गर्दा पनि रेडियोसँग म प्रभावित हुन्थेँ, रेडियो बोकेर हिँड्थेँ।
सानैदेखि। हो हो।
त्यसपछि रेडियोसँगै गीत गाउने त्यो मेरो एउटा सिम्टम हुन्छ नि।
अह
त्यसपछि सानोमा पनि सिराका खोलहरू, तन्नाहरू बरु
अह त्यो रेडियोमा त्यतिखेर कसको गीतहरू आउँथ्यो याद छ अहिले आएर? ठ्याक्कै त्यतिखेर त अब याद भएन होला होइन?
त्यतिखेर लोकबहादुर छेत्रीका गीतहरू आउँथे, नारायण रायमाझीका गीत, नारायण गोपालका, अरुणा लामाका, भक्तराज आचार्यज्यूहरूका, त्यो आवाज मिठो आवाज आउँथ्यो कि, अनि त्यो आवाज आउँदा प्रकृति नै गुन्जायमान भयो जस्तो लाग्ने।
ए ओके। अह ए अँ
अनि चाहिँ हिन्दी गीतहरू सुन्दा पनि त्यस्तै लाग्थ्यो मलाई, किनभने अर्कै प्रकृतिसँग गुन्जेको जस्तो आवाज, कस्तो सुमधुर मिठो सुर आउँदा आहा आनन्दित बनाउँथ्यो आफूलाई, छुन्थ्यो कि सङ्गीतले त्यतिखेर।
ओहो। अह ओहो ओहो। रेडियो चाहिँ थियो है त्यतिखेर?
रेडियो थियो,
रेडियो आफ्नै थियो कि बुवाको थियो?
अनि बुवा इन्डिया हुनुहुन्थ्यो, बुवाले चाहिँ नि ल्याउने, अनि फेरि बिग्रिएँ मैले बिगारेँ भने फेरि ल्याइदिनुहुन्थ्यो, अनि ब्याट्री हालिदिने।
बुवाको थियो। हजुर। ए अँ टाइगर ब्याट्री हाल्नुहुन्थ्यो होला होइन त्यतिखेर?
टाइगर हजुर
टाइगर कहिलेकाहीँ त्यो टाइगर ब्याट्री चाहिँ सकिजान्थ्यो नि यो रेडियो बजाउँदा बजाउँदा, अनि ढुङ्गामाथि ढुङ्गा किच्याएर माथिबाट बोतलले पनि ठोक्ने चलन थियो होइन?
सक्थ्यो हो। पहिले त्यो तयारी गर्नु पर्थ्यो, कोही ढुङ्गाले ठोकेर फेरि चाहिँ नि त्यो हो ढुङ्गाले थिच्ने चलन थियो, त्यसो चल्थ्यो फेरि।
हो हो। त्यसरी पनि त्यो यादगार छ तपाईँको?
यादगार छ, एकदमै छ, दाँतले टोके पनि याद छ।
ब्याट्री सकेपछि फेरि ढुङ्गा ए दाँतले टोकेर पनि। भनेपछि त्यो विज्ञान चाहिँ हाम्रो पूर्वतिर र बागलुङमा एउटै एउटै रहेछ होइन?
हजुर एकदम,
सोलुतिर पनि पुरै त्यो सकिगएपछि किच्याउने होइन, दाँतले पनि टोक्ने, त्यस पछाडि फेरि बस्थ्यो। भनेपछि त्यो एउटा विज्ञान नै हो त्यो पनि होइन?
हजुर हो
वास्तवमा अहिले सम्झिँदाखेरि रमाइलो लाग्छ है।
एकदम
जस्तो यहाँले एक किसिमको आफ्नो जुन स्कुलमा कहिलेकाहीँ चाहिँ अब कामको व्यस्तता होला, एउटा बागलुङ्गे ठिटो होइन, काम बिहान बेलुका त गर्नै पर्यो, त्यसले गर्दाखेरि कहिलेकाहीँ होमवर्क चाहिँ सरले दिनुभएको होमवर्क गर्न नपाउँदाखेरि त्यसको सजाय स्वरूप चाहिँ स्टेजमा अर्थात् चाहिँ अगाडि उभ्याएर गीत गाउन लागेको प्रसङ्गहरू पनि छन् होइन?
एकदमै। त्यतिखेर मलाई याद छ, मैले जनजागृति माध्यमिक स्कुलमा पढ्दा, हाल त अब उच्च मावि भइसक्यो, अनि देवराज खरेल सर हुनुहुन्थ्यो, अनि उहाँले मैले होमवर्क गरिनँ माने कुनै कथम कदाचित भने, ल अब थानेश्वरले अब होमवर्क गरेन, अब यो गल्ती नै भयो, अब एउटा गीत सुनाउँछ सजाय स्वरूप भनेर सुनाउनु पर्थ्यो।
त्यो यादगार छ? कसरी स्मरण गर्नुहुन्छ? हो हो हो। ए अँ अँ सजाय स्वरूप। ओहो।
अब लाज लाग्थ्यो नि त त्यतिखेर त। त्यतिखेर त गीत गाउनु पनि एउटा डर थियो, कसरी गाउने होला अगाडि उभिएर होइन, सानो अब केटाकेटी पारामा त खालको चाहिँ डर लाज हुन्छ नि त, त्यो हुन्थ्यो।
ओहो। अँ। उहुँ, उहुँ।
अनि उहाँले मलाई सुनाउँथेँ मैले, ए हजुर सुनाउँथेँ।
तर सुनाउनु चाहिँ हुन्थ्यो तपाईँले अगाडि गएर साथीहरूको अगाडि?
अनि अलि पछि उहाँले पनि भन्नुभयो, प्रेरणा दिनुहुन्थ्यो, भाइको आवाज चाहिँ राम्रो छ है, तिमीले सिक्नुपर्छ भन्नुहुन्थ्यो।
ओहो। उहुँ, उहुँ। ओहो।
त्यस्ता अरू सरहरू पनि हुन्थ्यो, उहाँहरूले पनि ओहो एसएलसी पछि सङ्गीत सिक्नुपर्छ भनेर केही प्रेरणा दिनुभयो।
ओहो। उहुँ। त्यो चाहिँ एउटा मौकाको रूपमा, एउटा खुट्किलोको रूपमा त्यो सजाय भोग्दा भोग्दा अर्थात् गीत गाउँदा गाउँदा स्टेजमा चाहिँ साथीहरूको अगाडि तपाईँले अघि भने जस्तै साथीहरूकै 5जना साथीहरूकै अगाडि गएर उभिनु मात्रै पनि ठुलो कुरा हो नि त, होइन?
जम्मै लिन्छु, ठुलो कुरा हो। हो,
नभए त थुरथुर अब खुट्टा काम्ने, होइन?
मैले स्टेजमा पनि गाउँथेँ, गाउन रहर लाग्थ्यो।
अँ, ओहो, हो, उहुँ,
स्कुलका स्टेजहरूमा अगाडि साथीहरूले सारिहाल्थेँ, उसले गाउँछ ल भनेर अगाडि सारिहाल्ने, त्यसपछि गाउँथेँ।
हो, ए ओके, अँ, तपाईँ अघि सरिहाल्ने।
हजुर।
ओहो। खास यो साङ्गीतिक करियर बनाउनमा चाहिँ तपाईँ के कुराले प्रेरणा दियो होला?
सबैभन्दा ठुलो त मैले यो अन्तर्हृदयको कुरा हो सङ्गीत।
ओहो।
मलाई एउटा प्राकृतिक एउटा भगवान्को then पनि हो र मेरा आमा बुवाको मेरो ठुलो साथ छ, सपना।
उहुँ। ओहो, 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 ओहो।
म बुवा आमाको एक्लो छोरा हो म।
उहुँ।
मेरो अहिले आमा त हुनुहुन्न, तर आमाको सपना एउटा छोराले के गर्छ होला त, कसरी गर्छ होला, रुनुहुन्थ्यो, पल पल रुनुहुन्थ्यो आमाले।
ओहो। उहुँ, उहुँ। ओहो।
मैले रेडियोसँग गीत गुनगुनाउँदा के गरेर खान्छ होला, यसले गीत गाउने कल्पना गरिरहेछ, यसको सपना पुरा हुन्छ कि हुँदैन।
उहुँ। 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 गीत गाउने मान्छे त दुखी पो हुन्छ छोरा भन्ने चलन पनि थियो नि।
त्यही त मैले फेरि त्यतिखेर पनि स्याड गीतहरू सुन्ने गाउने मलाई रुचाउने त्यो खालको।
ए ओहो, ओहो, ओहो।
अनि त्यसो मैले गाइरहेको थिएँ।
उहुँ।
अनि आमा त्यो त्यतिखेर, अनि त्यसपछि आमाले भन्नुभयो पछि तैँले सङ्गीत नै सिक्ने होस् भने मैले खेतबारी बेचेर भए पनि म जे गरेर हुन्छ तँलाई पढाउँछु छोरा, बुवाले पनि साथ दिनुभएको छ, ल गर भन्नुभयो।
हो। उहुँ। ओहो। ओहो, वाह। उहुँ, उहुँ, उहुँ।
त्यो कुरा मैले त्यो आमाको सपना साकार पार्नलाई पनि
त्यो आमाको वचन मात्रै थियो कि साँच्चीकै बेच्नुभयो खेतबारी?
हामीले खेत त बेच्यौँ,
ओहो, सङ्गीतका निम्ति।
मैले सङ्घर्षको क्रममा खेत पनि बेचियो।
ओहो।
त्यो मेरो सङ्गीतको यात्राको क्रममा
उहुँ, उहुँ। त्यो पीडाहरू अथाह छन्।
हामीले त्यो कुरा बेच्यौँ।
उहुँ, उहुँ।
अनि यस्ता कुराहरू त कति छन्।
कति छन्।
यो खेत बेचेको कुरा त पहिलोचोटि निस्किँदैछ आज।
त्यही कारणले गर्दाखेरि आज यो स्थानमा पनि हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर हजुर
त्यो त्याग, त्यो खेत बेचेको कुराहरू, खेतमै अहिले पनि हली भएर जोतिराख्नु भएको पनि हुन्थ्यो नि त, होइन?
हजुर
अरू साथीभाइहरू तपाईँकै एजका, होइन?
हजुर एकदम, हजुर
अह, कति दर्दनाक छ, तर पनि त्यो कारणले गर्दाखेरि आज थानेश्वर गौतम यो ठाउँमा चाहिँ हामीले पाइरहेका छौँ।
हजुर एकदम,
छाती एकदमै फुलेको छ, तपाईँलाई सेलोट छ हाम्रो तर्फबाट।
हजुर। Thank you so much हजुर एकदमै।
अब जस्तो त्यतिखेर तपाईँले भन्नुभयो आमाको कुरा त प्रेरणादायी नै हुन्छ, होइन? हरेक आमाहरूको कुरा आशीर्वादको रूपमा चाहिँ हामीले ग्रहण गर्ने हो भने प्रत्येक पल पल चाहिँ एकदमै चाहिँ सकारात्मक बाटोमा होस्, हिँडोस् र चाहिँ सफल होस्, होइन, उचाइमा पुगोस् भन्ने नै हुन्छ। त्यो सँगसँगै कुनै त्यतिखेरको चाहिँ विशेष कलाकारहरू, होइन, अर्थात् अग्रज कलाकारहरूको प्रभावले पनि तपाईँ यतातिर तानेको कि केही अंश?
होइन होइन, यस्तो छ, प्रभाव सबैमा सबैसँग पऱ्यो मलाई।
अह, ओहो।
मलाई लोकबहादुर छेत्रीको आवाज अत्यन्तै छुन्थ्यो मलाई, मलाई मन पर्थ्यो उहाँ हजुर।
ए ओके, त्यो रेडियोमै। ओहो।
अनि त्यो आवाज मलाई असाध्यै छुने। अनि हाम्रो नारायण रायमाझी लोकगीतहरूले पनि मलाई असाध्यै छुने। अनि मलाई आधुनिक हिन्दी कुनै पनि भन्ने हुन्थेन, शास्त्रीय सङ्गीत त्यतिखेर शास्त्रीय सङ्गीतको आयो भने त रेडियोमा बन्द गर्ने चलन हुन्थ्यो, के आयो भनेर कि नबुझेर।
हो। ए अँ। ओहो।
शास्त्रीय सङ्गीतको विलम्बित लय त त्यो बडा ख्याल भनिन्छ, त्यो चाहिँ नि रेडियो नेपालबाट आउँथ्यो कि।
ओहो। ओहो। ओ।